हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि एउटा चाहिँ इन्फर्मेसन लिएर आएको छु। सो आज भने चाहिँ हामी थोरै पोल्यान्डको बारेमा आइसकेपछि के गर्ने र अहिले चाहिँ धेरै यहाँको कानुनहरू यताउति के भइरहेछ भनेर चाहिँ म चाहिँ थोरै एक्सप्लेन गर्दैछु। सो अहिले चाहिँ पोल्यान्डतिर जहाँसुकैबाट आए पनि कार्डहरू आउनको लागि चाहिँ अहिले चाहिँ जुनसुकै ठाउँबाट आए पनि लगभग 2 वर्षसम्ममा चाहिँ आउँछ होइन। अहिले चाहिँ लेट भइरहेको, पहिला 2-3 महिनामा आउने कार्डहरू चाहिँ अहिले 2-3 वर्ष चाहिँ लागेको छ है। सो गाइजहरू, त्यस कारणले अहिले चाहिँ घर जानको लागि तपाईँहरू आइसकेपछि कम्तीमा पनि पासपोर्टहरू बनाउँदा कम्तीमा 4 वर्ष जतिको चाहिँ भ्यालिड भएको बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ कार्ड आउनको लागि चाहिँ। अनि कार्ड अरू चाहिँ कार्ड पहिलो कुरा चाहिँ कार्ड हो। अनि वर्क पर्मिटको बारेमा भन्नुपर्दा वर्क पर्मिट आउनको लागि चाहिँ 3 महिना लाग्छ। कन्ट्याक्ट लेटरहरू यताउति गर्दा लगभग 2-3 महिनाभित्र आउनु पर्ने हो। तर एजेन्ट या कुनै पनि मान्छेहरूले गर्दा चाहिँ कति लाग्छ भन्दाखेरि मान्छेहरूले गर्दा कसैले 6 महिना, 8 महिना, 9 महिना पनि झुलाएको पाएको छु मैले चाहिँ होइन। नेपालबाट जस्तै एम्बेसीमा जानको लागि भिजा लगाउनको लागि चाहिँ वर्क पर्मिट चाहिँ मान्छेहरूले धेरै टाइम लागेको छु, लाएर पनि भिजाहरू नलागेको चाहिँ थुप्रो हुनुहुन्छ है। सो त्यस कारणले नयाँ अप्लाई गर्ने अहिले चाहिँ धेरै के भइरहेछ भने डाइरेक्ट पोल्यान्डको नगरेर धेरै एजेन्सीहरूले चाहिँ जस्तै रोमानिया पठाउने अनि फेरि क्रोएसिया पठाउने या कुनै पनि सेन्जन कन्ट्रीभित्र धेरै ठाउँ पठाएर अनि फेरि त्यहाँबाट ट्रान्सफर गरेर चाहिँ यतातिर पोल्यान्डतिर रिफर गर्ने धेरै साथीहरू हुन्छ। वर्क पर्मिट निकालिसकेपछि यता कन्भर्ट गर्ने धेरै साथीहरू हुन्छ। पहिला चाहिँ लगभग इजी तरिकाले कामहरू धेरैको भइरहेको थियो भने अहिले चाहिँ अलिक गाह्रो नै छ। अब नेक्स्ट मन्थबाट चाहिँ अब बाहिरको मान्छेहरूलाई नलगाऊ। अस्ति हामी इमिग्रेसनमा गएको, अब बाहिरहरूको मान्छेलाई बन्द गर्ने भन्ने हल्ला पनि सुनिरहेको थियौँ। सो त्यही हो, अहिले चाहिँ त्यस्तो भइरहेछ। बाहिरको मान्छेहरूलाई चाहिँ भिजा नदिने, अप्लाई नगर्ने भनेर चाहिँ भनिरहेको, किनकि यहाँको भिजा भएको मान्छेहरूको चाहिँ अहिले चाहिँ कार्ड आउन ढिला हुने यताउति भएर चाहिँ अस्ति इमिग्रेसनमा जाँदा चाहिँ त्यो इन्फर्मेसन चाहिँ पाएको हामीले चाहिँ इमिग्रेसन भन्नाले कार्डको लागि बुझ्न जाँदा चाहिँ त्यो पाएको है। सो गाइजहरू त्यही हो, अब नेपालबाट आउने साथीहरूले चाहिँ मानसिकता के बनाउनु पऱ्यो भने कम्तीमा पनि 2 वर्ष जति कार्ड बन्दैन त्यसपछि यति गर्छु भनेर कम धेरै भनेको है। तर कसैको 4-5 महिनामा पनि भएको छ। फेरि त्यो भनिराख्दा फेरि ल मेरो त 3 महिनामा आयो, 4 महिनामा आयो, ए गफ भन्ने कुरा पनि हुन्छ। प्राय लगभग धेरै मान्छेहरूको चाहिँ 15देखि 2 वर्षभित्रमा चाहिँ आएको छ है। सो म भन्ने सिटीमा त लगभग 2 वर्ष ल 20 महिना चाहिँ लागेको छ है। त्यस कारणले तपाईँहरूले कन्सेप्ट के गर्नु पऱ्यो भने 2 वर्ष चाहिँ कार्ड लाग्छ। अनि धेरै चाहिँ अरू अन्य देशमा आउने एजेन्सी यताउति दूरबाट भनेर चाहिँ आउने साथीहरू पनि थुप्रो हुनुहुन्छ। त्यस कारणले चाहिँ अन्य देशबाट आउन चाहिँ असहज चाहिँ असहजै हो। त्यस कारणले चाहिँ तपाईँहरू लिगल रूपमा भिजा लगाएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुनेछ है। अनि फर्स्ट कुरा अब नेपालबाट आउँदा अब के के चाहिन्छ, के के लिनुपर्छ भन्ने कुरा। तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ या कुनै पनि देशबाट आउँदै हुनुहुन्छ भने फर्स्टमा चाहिँ वर्क पर्मिटहरू बाहिर राख्नु होला, ह्यान्डब्यागमा वर्क पर्मिट अनि भिजा लगाएको है। सो पासपोर्ट त अब हातमै हुन्छ, वर्क पर्मिटहरू बाहिर राखेर आउनु होला। सेकेन्ड कुरा चाहिँ त्यही हो। अनि फेरि खानेकुराहरू कम्पनीमा हो भने यदि सिटी बाहिर भयो भने चाहिँ थोरै सामानहरू आफ्नो लागि 1 महिनाको लागि सजिलो तरिकाले बनाउन सक्ने कुराहरू चाहिँ नेपालबाट लिँदा पनि हुन्छ। पाउन त यहाँ पनि पाउँछ, तर जबसम्म आफू सेट भएन तबसम्मको लागि चाहिँ बोकेर आउँदा हुन्छ है। अहिले क्रोएसियातिर यतातिर रोमानियातिर पनि एजेन्सीहरूले धेरै घात गरेको पनि छ, भिजा लगाइदिने अनि फेरि कामहरू नदिने यताउति छ। यहाँ पोल्यान्डमा त्यस्तै पर घन्टाको हिसाबले गर्दा मान्छेहरूले चाहिँ काम दिन्नन् है। ए कामहरू नपाएको धेरै साथीहरू हुनुहुन्छ। लगभग नेपालबाट एजेन्सीबाट आउने साथीहरू, एजेन्टबाट मेन पावरबाट आउने मान्छेहरूले त प्रायः 70-80% त यहाँ काम चेन्ज गरेकै छोडेकै हुन्छ है, भने जस्तो हुन्न है। यहाँ पैसा लिने अनि फेरि यहाँ आएपछि ढङ्गसित काम नलागिदिने, कहिले कतातिर कहिले दुग्राउने, कहिले के। अनि फेरि हाम्रो एसियाको हाम्रोतिर र यताको परिवेशहरू मिल्दैन कामको बारेमा। आउँदा आउँदै पछि सेट हुने कुरा अर्कै हो, तर यहाँ आइसकेपछि के हुन्छ भने यहाँ पर घन्टाको हिसाबले दिन्छ, ए यताउति हुन्छ। त्यस कारणले चाहिँ पैसा कमै हुन्छ। त्यस कारणले मान्छेहरूले चेन्ज गर्ने, राम्रो भए जाने भन्ने कुराहरू धेरै हुन्छ है। जस्तै अब हामी होटलहरूमा गर्नेहरूलाई चाहिँ त्यस्तो हुँदैन, किचनमा गर्नेहरूलाई है, बाहिर कम्पनीमा जे पायो त्यही गर्नेहरूलाई चाहिँ हुन्छ है गाइज। भन्दै आजको लागि चाहिँ भिडियो यहीँबाट अन्त्य गर्दै हरेक बुधबार र सोमबार एक दिन लाइभ आउने, एक दिन भिडियो राख्ने बाचाका साथ आजबाट अहिले यो भिडियोबाट बिदा हुँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय देश जय विदेश। र तपाईँहरू यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने फेसबुक, इन्स्टाग्राम, टिकटक या युट्युबमा मेरो चाहिँ सेम नाम छ, त्यहाँबाट पनि हामी एड गर्न सक्छौँ है। भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। जय देश जय विदेश।